बाटो सिङ्गल लेन हो तर राम्रै छ यो। गोर्खाबाट आबु खैरानी 23 किलोमिटर हो। कन्टेनरको प्रचार यहाँसम्म छ। ल एउटा कफी छ प्लस स्न्याक्सहरू छ। यहाँबाट 40 किलोमिटर देखाइरहेछ ठाउँ ठाउँमा। अगाडिबाट इभी गाडी आयो, BYD auto 2। BYD गाडीहरू निकै चलेको छ, इभी गाडीहरू भनौँ न नेपालमा अहिले। दरौदी खोला पुल, दरौदी खोला पुल तर्दैछौँ हामी। यो खोलाको नाम दरौदी हो कि के हो, ल थाहा हुनेले कमेन्टमा गरेर लेखिदिनु होला। अर्को इभी गाडी देखियो बाटोमा। ओभरअल आज मौसम राम्रै छ यहाँ त्यो नेपालमा, चितवन एरियामा खासै पानी परेको छैन। चितवन यतापट्टि आबु खैरानी। नेपालमा ड्राइभिङ गर्न गाह्रै छ, अलिक सचेत भएर चलाउनुपर्छ। एकदमै ड्राइभिङ डिसिप्लिन छैन यो कुरामा, ट्राफिकहरूले पनि सचेतना गराएको छैन। अहिले हामी 40देखि 50 किलोमिटरको दरले पर आवरको दरले तल झर्दैछौँ। ओह्रालो बाटो छ यहाँ, लगभग सबै जस्तो बाटो ओह्रालै हो। अब गोर्खाबाट तल झर्ने भने आबु खैरानीतिर सिङ्गल लेन बाटो सब ओह्रालो। बाटो राम्रै छ, बाटोलाई खराब भन्न मिल्दैन। हालसालै बनाइसकेको बाटो हो यो। र पहाडतिर चढ्ने फोर व्हिल ट्र्याक्टरहरू छ, बालुवा लिएर गइरहेछ अब यो गाउँघरतिर। आबु खैरानी 5 किलोमिटर छ यहाँबाट। अहिले मैले सिसा खोलेर चलाइराखेको छु र सिसा खोलेपछि प्राकृतिक हावा, जङ्गलै जङ्गलको अक्सिजनको हावा लिइराखेको छु। बहुत आनन्द आइरहेको छ, आनन्दसँग चलाइरहेको छु। बहुत ही रमाइलो। स्ट्रेस फ्री ड्राइभिङ गर्नुपर्छ। वाइड एङ्गल भ्यूमा स्यामसङ A15बाट तपाईँहरूलाई सुट गरिरहेको छु, 0.5मा वाइड एङ्गल। आवाज अब यताको हावाले डिस्टर्ब गर्न सक्छ। अब अलिकति एसी लगाएको छैन मैले, एसी लगाउनु पर्ला। अब आवाज हेरौँ, अब मैले पनि परीक्षण गर्दैछु आवाजलाई। सिसा खोलेर।
गएको थियो भने